सबैलाई नमस्कार, म अर्जुन भुसाल। 9 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफ्नो आमा खोज्न अहिले उहाँ हाम्रो अफिस चितवनको भरतपुर आइपुग्नु भएको छ। आमाको तस्बिर छ नि, तस्बिर मैले सार्वजनिक गरेको छु।
छ।
उहाँलाई यदि हजुरले कहीँ कतै कुनै अवस्थामा भेटे खबर गरिदिन आग्रह गर्छु। नमस्कार, हजुरको नाम के हो?
नमस्कार, मेरो नाम रुस्तम चौधरी हो।
रुस्तम चौधरी। घर कहाँ हो रुस्तमजी?
रनपचार भोका।
रत्नगर नगरपालिका 4 भका टाढी।
भोका। हजुर।
अनि आमाको नाम?
सुकिया महतो।
सुकिया महत्व। कसरी सम्पर्कविहीन हुनुभयो आमा?
त्यति बेला त मलाई त्यस्तो खासै थाहा भएन, म साउदीमा थिएँ। अनि आमा चाहिँ त्यो साउन महिनाको 25 गते चाहिँ बेलुका चाहिँ घरबाट निस्किनु भएको रहेछ। अनि त्यहाँ दिनदेखि सम्पर्क विहीन हुनुभएको छ।
केही अत्तो पत्तो छैन।
छैन।
बुवाको नाम के हो?
फोहोर चौधरी।
फोहोर चौधरी। आमा कति वर्षको हुनुहुन्थ्यो?
आमा कति लगभग 84, 83, 84मा हुनुभयो, पुग्नुभयो अहिलेसम्ममा।
83-84 वर्षको भइसक्नुभयो। किन कसरी हराउनु भयो त? घरमा त्यस्तो केही भएर हो र?
खै बुवा आमाको अलि केही होला परेको।
केही भन्न चाहनुहुन्छ आमा यदि कोही भएको भए?
अब आमालाई भने यति भन्न चाहन्छु कि आमा जहाँ भयो नि तपाईँ आइदिनु, यहाँ गाउँघरमा सब आफ्नो छोराछोरी दिदीबहिनीहरू सबैले वेट गरेर बस्नु भएको छ।
हजुर कतिजना छोराछोरी?
हामी 5 भाइ 3 बहिनी।
5 भाइ 3 बहिनी, सबैजना आमाको पर्खाइमा हुनुहुन्छ।
हजुर, एकदम।
बुवा कहाँ हुनुहुन्छ त?
बुवा पनि बित्नुभयो त्यही वर्ष लगभग फागुन महिनामा।
बुवा बित्नुभयो, आमा हराउनु भयो, केही अत्तो पत्तो छैन।
हजुर, छैन।
के नाम रे आमाको?
सुकिया।
सुकिया महत्व।
हजुर।
सुकिया महत्व आमा सम्पर्कविहीन भएको 9 वर्ष भयो। परिवारले खोजीका लागि धेरै प्रयत्न गरेको छ। बुझ्नुपर्ने खोज्नुपर्ने हरेक ठाउँमा प्रयास गर्दा पनि कहीँ कतैबाट आफ्नो आमाको अत्तो पत्तो नभए कारणले भेटिने आशामा अहिले उहाँ हाम्रो अफिससम्म आइपुग्नु भएको छ। कहीँ कतै कुनै अवस्थामा आश्रममा अथवा कहीँ आमा हुनुहुन्छ भने हजुरले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 9801564807, 9801564808मा फोन गरिदिन आग्रह गर्छु। सबैले मानवताको कर्म गरौँ, असल कर्म गरौँ, हराएका मान्छेहरू खोजौँ, अल्पत्र मान्छेहरूलाई खोज्न प्रयत्न गरौँ। उहाँहरूलाई एउटा आशंका लागेको फोटो पनि छ, यो फोटो मैले सार्वजनिक गरेको छु। यदि कसैको हो, उहाँहरूले हाम्रै आमा हो जस्तो मान्नु भएको छ, त्यस कारणले उहाँ आमाको कुनै पेजमा फोटो आएको रहेछ तर पेजको पनि उहाँहरूले राम्रोसँग बुझ्न पाउनु भएन। त्यस कारणले उहाँ आमालाई हजुरले कहीँ कतै देखे प्लिज छिटोभन्दा छिटो खबर गरिदिन आग्रह गर्छु। यो म्यासेज सारा नेपालीहरूसम्म प्रवाह होस्। नमस्कार।